भन्नुहोस् केही चौरासी पुरा गर्दै हुनुहुन्छ उहाँको। यस हाम्रो बुवाको चौरासी पूजामा अरू बुवाहरू पनि चौरासी पुरा गरिसक्नुभएका उहाँहरू पनि यहाँ यस पूजामा आएर उपस्थित हुन भएर शोभा बढाइदिनु भयो। धेरै आभारी छौँ हामी।
चिन्तामा हो त्यसमा।
यहाँ भएनन् कि
यता फर्किए बेला लिनु होला नि अहिले। उसबाट लिनुहोस् त, उसबाट लिनु। हजुरले उता गएर लिनुहुन्छ कि? हुन्छ हुन्छ हुन्छ, त्यो चाहिँ केही फरकै परेन। राख्नु है, राख्नु। ल ल ल पर्खनु पर्खनु पर्खनु।
साइलेवाला गेट म साथ दिन्छु।
त्यसो
अहिले देख्थेँ नि, अहिले त क्यामेरा चलाउने होला गएर।
उता झटारो।
ल ल पैसा नि
देख्नु देख्नु होइन। ए ल ल ल, उता नि हो, काँटा हेर्नुहोस् त,
पैसा सिक्का।
ल ल ल ल, बन्यो बन्यो। ल अब हुँदैन, पाला भयो। बढी भयो अझै कम। काँटा निकाल्नु नि। ल ल ल ल, होइन त्यसो त हुन्छ। म नचलाउनु है। ल पर्खनुहोस् अलिकति, सर्नु सर्नु। यहाँ आउनु, म साथी यहाँ हुन्न त्यसरी। ल मिलाउनु छ भने यहाँ साथी होस्, म यता आउनु। पछि यता राखेर होला नि। होइन, अडाउनु नडराउनु, रोक्नुलाई ख्याल गर्नुलाई।
बाबाहरूलाई यता राख्ने, हामीले छेक्ने भयो के।
यसरी 1008 पूर्णचन्द्र दर्शन गरिसक्नुभएका आदरणीय बुवा कलाधर घिमिरेज्यूको 84औं पूजा, 84औं वसन्तको पार गरेको पूजा सम्पन्न हुने क्रममा उहाँ तुलादान चढिसक्नु भएको छ र यति बेला अब उहाँलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। र केही आदरणीय बुवाहरू 84औं पूजा गरेर पनि हृष्टपुष्ट यो यज्ञमा पाल्नु भएको छ। यो घिमिरे परिवारले, यो कलाधर बुवाको परिवारले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र सम्मान गरिदिनु हुन र म त्यो सम्मान।